सरस्वत्यै नमः। श्री गुरवे नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि। भवं भवामी सहितं नमामि। जय श्री राधे, हर हर महादेव, जय शम्भु। आज हामी यो श्रावणी विशेषका प्रसङ्गहरू, कथाहरू लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। अब केही दिनदेखि नै श्रावण महापर्व शुभारम्भ हुँदैछ। श्रावण भन्ने बित्तिकै हजुरहरूले अवश्य पनि श्रवण अथवा मनन गरिसक्नुभयो होला कि भगवान शङ्करजीको प्रिय महिना, प्रिय मास, जुन मासभरि नै भगवान शङ्करजीको आराधना साधनाहरू गरिन्छ तथा यो श्रावण महोत्सव अथवा श्रावण महिनाभरि भगवान शङ्करजीका धामहरू जस्तै पूर्वमा लिएर पूर्वदेखि पश्चिम महाकालीसम्म, जस्तै हाम्रो पूर्वमा आयो पूर्वको पशुपतिनाथ भनेर चिनिने अर्जुनधारा जलेश्वर धाम, त्यसै गरी पिण्डेश्वर बाबा धाम लगायतका हलेसी महादेव लगायतका यस्ता शिवालय क्षेत्रहरूमा यो श्रावण मासभरि विशेष पर्व मेलाहरू आयोजना गरिएका हुन्छन्। यो श्रावण महिना, यो वर्ष श्रावण महिना 2082 को श्रावण महिना अब शुभारम्भ हुन गइराखिएको छ। अब यो श्रावण महिना शुभारम्भ भइसके हामीले कति दिन व्रत लिने, कुन सोमबार व्रत लिँदाखेरि विशेष प्रकारको फल प्राप्त हुनेछ, अनि साथै श्रावणको सोमबार किन व्रत लिने, के खालका प्रसङ्गहरू उल्लेख गरिएका छन् शास्त्रमा, किन लिने किन नलिने, के चिजहरू खाने के चिजहरू नखाने, कस्ता व्यक्तिहरूले लिने इत्यादि सम्पूर्ण कुराहरू आज हामी यो भिडियो लिएर यो भिडियोमा समावेश गर्नेछौँ। यति कुराहरू जान्नका लागि हजुरहरूले अवश्य पनि यो भिडियोलाई स्क्रोल नगरिकन अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहोला। साथै यदि हजुरहरूका पनि साथीभाइ इष्टमित्र कसैले यो श्रावणका सोमबारका दिन विशेष महादेवको अर्चना, वन्दना, व्रत आदिका कर्महरू गर्नुहुन्छ भने यो भिडियो फरवर्ड गरेर उहाँहरू समक्ष पनि पुर्याइदिनु होला। आउनुहोस्, हजुरहरूले पक्कै पनि बितेका वर्षहरूदेखि अहिले पनि र भविष्यमा पनि श्रावणको सोमबार व्रत लिँदै आउनुभएको थियो होला। व्रत कसरी लिन जानु भएको थियो अवश्य पनि कमेन्ट बक्समा हजुरहरूको प्रतिक्रिया भने कमेन्ट गरिदिनु होला। अब श्रावणको महिना व्रत लिनुभन्दा अगाडिदेखि नै अथवा एक दिन अगाडिदेखि नै हजुरहरूले निष्ठापूर्वक सात्विक भोजन ग्रहण गरेर बस्नुपर्ने हुन्छ अथवा अनि साथै हजुरले केश काटिसक्नुपर्ने हुन्छ, नङहरू हजुरहरूले काटिसक्नु भएको हुनुपर्छ। र श्रावण महिनाभरि हजुरहरू यदि विशेष व्रतमा रहनुभएका छ भने सम्भव भएसम्म हजुरहरूले केश, दारी, जुङ्गा अनि केश भयो, नङहरू भए यी कुराहरू नकाट्नुहोला। यो श्रावण महिनाभरि भगवान शङ्करजीको आराधना गर्नुपर्ने भएको कारणले गर्दा यी कुराहरू हजुरहरूले नगरिदिनु होला। अब यो श्रावणको यसपालिको 2082 सालको श्रावणमा कतिवटा सोमबारहरू परेका रहेछन् भन्नतिर हामी सबैभन्दा पहिले प्रवेश गरौँ। हजुरहरूले पनि अवश्य पनि क्यालेन्डरमा हेरिसक्नु भएको छ होला। यो श्रावणमा विशेष गरी 2082 सालको श्रावण महिनामा चारवटा मात्र सोमबारहरू रहेका छन्। विशेष गरी पाँचवटा सोमबारहरू रहन्थे भने यसपालि भने चारवटा सोमबारहरू मात्रै रहेका छन्। अब कति कति गते रहेका रहेछन् भन्दा 5 गते, 12 गते, 19 गते र 26 गते गरेर चारवटा सोमबारहरू यस वर्षको श्रावणमा चारवटा सोमबारहरू रहेका छन्। यी चारवटा सोमबारहरूमध्ये कतिजनाले प्रश्न गरिरहनु भएको हुन्छ, गुरु यो चारवटा सोमबारमध्ये सबैभन्दा राम्रो व्रत लिन उत्तम सोमबार चाहिँ कुन हुन्छ? कसैले भन्नुहुन्छ पहिलो सोमबार, कसैले भन्नुहुन्छ अन्तिम सोमबार, कसैले भन्नुहुन्छ सबैभन्दा बिचको सोमबार हो। हजुरहरूले यो भनिरहनु भएको छ, हजुरहरूले देखेर भन्नुभएको हो या सुनेर भन्नुभएको हो यो हामीलाई थाहा भएन। सायद मलाई लाग्छ हजुरहरूले देखेर भन्नुभएको होला। हजुरहरू जल चढाउनका लागि भगवान शङ्करजीको मन्दिरमा जानुभयो भने विशेष गरेर पहिलो सोमबार र अन्तिम सोमबार अति धेरै भिडभाड हुने गर्दछ।
त्यस कारणले गर्दा कतिपय व्यक्तिहरूले भन्नुहुन्छ पहिलो र अन्तिम सोमबार सबैभन्दा सर्वोत्तम सोमबार होलान् यो श्रावण मासभरिमा भनेर कतिजनाले प्रश्न गर्नुहुन्छ। तर यो भ्रममा हजुरहरू नपर्नुहोस्, यो श्रावण महिनाभरि नै उत्तम रहेको छ। भगवान शङ्करजीको प्रिय बार भनेको सोमबार रहेको कारणले गर्दाखेरि सोमबार अझै विशेष फल प्राप्त हुने भयो। तर यो श्रावण महिनाभरि नै हजुरहरूले भगवान शङ्करजीको आराधना गर्न सक्नुहुनेछ, व्रत बस्न सक्नुहुनेछ। अब सात्विक भोजन ग्रहण गरेर एक छाक अन्न खाएर हजुरहरू सबै सोमबार व्रत लिनुहोला। अब कतिले त यो श्रावण महिनाभरि नै व्रत लिइरहनु भएको हुन्छ। हजुरहरूले पनि एक छाक अन्न खाएर सबैवटा यो श्रावणका सबै दिन हजुरहरूले व्रत बस्नुभएको छ होला। अब कसरी पहिलेदेखि व्रत बसिरहनु भएको थियो अथवा अहिले कसरी व्रत बसिरहनु भएको छ, हजुरहरू सक्नुहुन्छ भने त अब निराहार जल पनि नपिकन व्रत बस्नुको विशेष फल प्राप्त हुन्छ। सकिँदैन भने जलाहार गर्ने, जल पिएर, त्यो पनि सकिँदैन भने फलाहार गर्ने, फलाहार गरेर, त्यो पनि सकिँदैन भने एक छाक अन्न खाएर, त्यो पनि सकिँदैन भने दुवै छाक अन्न ग्रहण गरेर पनि व्रत लिन सकिन्छ। अब दुवै छाक अन्न ग्रहण गर्दाखेरि चाहिँ कस्तो प्रकारको व्रत लिइन्छ भन्दा सात्विक भोजनहरू ग्रहण गर्ने, अनि भगवान शङ्करजीमा नित्य रुद्राभिषेक कर्महरू गराउने, ब्राह्मण गुरुदेवलाई बोलाएर, अथवा ब्राह्मण गुरुदेव सम्भव छैन यदि भने हजुरहरू नजिकैको शिवालय क्षेत्रमा गएर शिवजीमा दही, दुध, घिउ, मह, सक्खर यी पानीहरू मिसाएर पञ्चामृतले भगवान शङ्करजीलाई रुद्राभिषेक गरिदिनु होला। अभिषेक गर्नाले पनि विशेष प्रकारको फल प्राप्त हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। अब हामीले भन्यौँ यसपालिको 2082 सालको श्रावणमा भने चारवटा सोमबारहरू रहेका रहेछन्। 5 गते, 12 गते, 19 गते र 26 गते, चारैवटा सोमबारका हजुरहरूले व्रत लिनुहोला। हाम्रो तर्फबाट हजुरहरूमा शुभकामना व्यक्त गर्दछौँ। अब यो के प्रसङ्ग रहेको छ भनेर एउटा हामीले छोटो तयार गरेको एउटा कथा प्रसङ्गहरू हजुरहरूका सामुमा सम्प्रेषण गर्न गइरहेको छु। श्रावण अर्थात् साउन महिना हिन्दू धर्ममा अत्यन्तै पवित्र र धार्मिक महिना मानिन्छ। विशेष गरी शिवभक्तहरूका लागि यो महिना अति महत्त्वपूर्ण हुन्छ, जहाँ श्रावण महिनाको विशेष कथा, श्रावण विशेष कथाहरू विभिन्न भगवान शङ्करजीका मन्दिरहरूमा श्रवण गराइराखिएको हुनुहुन्छ। अब एक समयको कुरा हो, प्राचीन युगमा एक ब्राह्मण दम्पति थिए। उनीहरूको सन्तान थिएनन्। दुवैजना भगवान शिवका भक्त थिए। प्रत्येक सोमबार व्रत गरी शिवलिङ्गमा जल चढाउँथे। धेरै वर्षसम्म पनि सन्तान नहुनुका कारण उनीहरू बहुतै दुखी थिए। एक दिन उनीहरूलाई शिव मन्दिरमा गएको बेला एक साधुले भेटेर साधुले सोधे, तपाईहरू यति धेरै दुखी किन हुनुहुन्छ भन्नेपछि ब्राह्मणले भने, हामी सन्तान बिना जीवन बिताइरहेका छौँ प्रभु। हे साधु महात्मा, कृपा गरी यसको उपाय बताइदिनुहोस्। साधुले मुस्कुराउँदै भन्नुभयो, श्रावण महिनाभरि प्रत्येक सोमबार व्रत गर, बेलपत्र, गङ्गाजल, दुध, दही, घिउ, चिनी, मह आदिले शिवलिङ्गको अभिषेक गर, साथमा ओम नमः शिवाय जप गर, भगवान शिव अवश्य प्रसन्न हुनुहुनेछ। यति भनिसकेपछि ब्राह्मण दम्पतिले त्यो विधि अनुसार श्रावण महिनाका सबै सोमबार व्रत गरे। अन्तिम सोमबारका दिन जब उनीहरूले पूजा गरे, आकाशबाट एक आवाज आउन लाग्यो, तिमीहरूको भक्ति र व्रतले हामी प्रसन्न भयौँ, तिमीहरूलाई पुण्य सन्तान प्राप्त हुनेछ भगवान भनेर भगवान शङ्करजीले वरदान दिनुभयो। त्यसपछि केही समयमा उनीहरूको एक छोराको जन्म भयो, जो पछि गएर महान ज्ञानी र धर्मात्मी बन्यो। यो भगवान शङ्करजीको विशेष कथा प्रसङ्गबाट उल्लेख गरिएको एउटा अंश हो। हजुरहरूले पनि यस्ता कर्महरू हजुरहरूलाई पनि प्राप्त भइरहेका छैनन् भने अवश्य पनि यो श्रावण महिनाभरि भगवान शङ्करजीको अति प्रिय महिना, त्यसै गरी त्यति प्रिय महिनाभरि भित्रमा पनि प्रिय दिन सोमबारको दिन हजुरहरूले पनि व्रत बस्नुहोला। अब के छ त विशेषता भन्दा भगवान शिवजीको प्रिय महिना श्रावण महिना हो। सोमबार श्रावण सोमबार व्रतले विशेष फल प्राप्त हुन्छ। व्रत त यो श्रावण महिनाभरि नै गर्दाखेरि विशेष प्रकारको फल प्राप्त हुन्छ नै, तर पनि त्यो श्रावण महिनाभित्र पनि सोमबार भनेको भगवान शङ्करजीको अझै प्रिय बार। त्यस कारणले गर्दा श्रावणको सोमबार व्रत बस्दा अझै विशेष प्रकारको फल प्राप्त हुन्छ। अनि त्यसमा पनि भगवान शङ्करजीको अति प्रिय वस्तु बेलपत्र। कति सक्नुहुन्छ हजुरले? 1008 सक्नुहुन्छ कि अथवा 108 सक्नुहुन्छ कि 121 सक्नुहुन्छ कि?
त्यति पनि सक्नुहुन्न भने 54वटा सक्नुहुन्छ कि, त्यो पनि सक्नुहुन्न भने 27वटा सक्नुहुन्छ कि, त्यो पनि सक्नु भएन भने 11वटा भने अवश्य पनि सक्नुहुन्छ होला। अब त्यो पनि सकिएन भने एउटै मात्र भए पनि भगवान शङ्करजीमा बेलपत्र अर्पण गर्नुहोला। अब बेलपत्र अर्पण गर्दाखेरि राम नाम लेखेर जुन तीनवटा पत्ताहरू रहेका हुन्छन् बेलपत्रमा, ती तीनवटै पत्ताहरूमा राम नाम लेखेर अर्पण गर्नुहोला भने त्यो बेलपत्रको टिप्दाखेरि तलपट्टि एउटा गाँठो रहेको हुन्छ। त्यो गाँठोलाई कसै कसैले के भन्नुभएको हुन्छ भने कसै कसैले त्यो बेलपत्रको डमरू हो, भगवान शङ्करजीलाई चढाउँदाखेरि त्यो डमरू सहित चढाउनुपर्छ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा त्यसो भनिरहनु भएको छ। तर विभिन्न पुराणहरू अथवा गुरुदेवहरूका आशीर्वचनहरू श्रवण गर्दा भने त्यो बेलपत्रको तल रहेको डाँठ चाहिँ भगवान शङ्करजीका उप चढाउनु हुँदैन, त्यस कारणले गर्दा त्यो डाँठलाई चिमट्नु होला भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा हजुरहरूले पनि बेलपत्र चढाउँदा भने त्यो अवश्य पनि त्यो तलपट्टिको जुन एउटा डाँठ रहेको हुन्छ त्यो डाँठलाई भने चिमटेर चढाउनु पर्नेछ। अब रामनाम लेख्नु होला र शिवजीको त्यो मूल अर्थात् बिचको पत्ता जुन हुन्छ त्यो पत्तालाई आफूतिर फर्काएर भगवान शङ्करजीमा अर्पण गर्नुहोला। त्यसै गरी सम्भव छ भने अथवा गुरुलाई हजुरहरूको घरमा बोलाएर नित्य पूजा गराउन सक्नुहुनेछ भने अवश्य पनि भगवान शङ्करजीका उप रुद्राभिषेक कर्म गरेर 11 आवृत्ति रुद्रीद्वारा भगवानलाई आराधना गर्नुहोला। यसको विशेष प्रकारको फल प्राप्त छ। यदि हजुरहरूमा सामर्थ्य छैन अथवा गुरुलाई नित्य बोलाएर ती कर्महरू गर्न सक्नुहुन्न यदि भने हजुरहरूले आफै पनि रुद्राभिषेक गर्न नसके पनि हजुरहरूले दही, दुध, घिउ, मह, चिनी, सक्खर यी चिजहरू तयार गर्ने, कर्मपात्र यानि कि तिलानी ठिक गर्ने अनि यी चिजहरूले भगवान शङ्करजीलाई स्नान गराउनु होला। त्यस पछाडि चन्दन लगाइदिने भगवान शङ्करजीमा, अक्षता, श्वेत अक्षता, सेतो अक्षता अथवा पहेँलो अक्षताले भगवान शङ्करजीको पूजन गर्ने, त्यसै गरी सेतो पहेँले फुलले भगवान शङ्करजीको पूजन गर्ने, वस्त्र लगाइदिने, धूपबत्ती नैवेद्यहरू चढाउने अनि दही, दुध, घिउ, मह, चिनी, सक्खर यी चिजहरूले जलमा लगाएर त्यो जल भगवान शङ्करजीका उप चढाइदिनु। यो यति मात्रै गर्नाले पनि विशेष प्रकारको फल प्राप्त हुन्छ। अब यी सबै सामानहरू हजुरहरूका घरमा यदि सम्भव छैनन् भने हजुरहरूले यो नजिकैको शिवालय मन्दिरमा गएर पनि यी कुराहरू गर्न सक्नुहुनेछ। जसरी हुन्छ भगवान शङ्करजीमा यो श्रावण महिनाभरि सम्भव भएसम्म हरेक सोमबार, सम्भव छैन भने एउटै मात्र सोमबार भयो भने भगवान शङ्करजीको मन्दिरमा देवालय क्षेत्रमा गएर यी काम भने जरुर गर्नुहोला। यो गर्दाखेरि एक विशेष प्रकारको फल प्राप्त हुन्छ। अब सोमबारको व्रतको नियम चाहिँ के छ त? अथवा सोमबारको व्रत त हामीले गरिराखेका हुन्छौँ, अब यसको नियम चाहिँ के छ त भनेर पनि हामी श्रवण गरौँ। अब बिहानै नुहाउने, बिहानै स्नान गर्ने अनि स्वस्थ वस्त्र लगाएर शिवजीको समीपमा जाने अनि शिवलिङ्गमा सुरुमा जल चढाएर स्नान गराउने अनि अघि भने बमोजिमै पूजन गर्दै जानुहोला। अनि त्यस पछाडि यदि हजुरहरूले रुद्राक्षको माला ल्याउनु भएको रहेछ भने कति सक्नु भएको छ रुद्राक्षको माला 108 अथवा 54 अथवा 27वटा कति ल्याउनु भएको छ त्यही क्रमले नै, अथवा 1008 को ल्याउनु भएको छ कि त्यो ल्याउनु भएको छ भने हजुरहरूले मन्त्र जप गर्नुपर्ने हुन्छ। ओम नमो ओम नमः शिवाय यो मन्त्र भने अवश्य पनि जप गर्नुहोला। कतिचोटि सक्नुहुन्छ? 1008 पटक सक्नुहुन्छ कि 108 पटक सक्नुहुन्छ कि 54 पटक सक्नुहुन्छ कि 27 पटक सक्नुहुन्छ कि त्यो पनि सक्नु भएन भने 11 चोटि भए पनि ओम नमः शिवायको मन्त्र अवश्य पनि जप्नुहोला। यसले पनि भगवान शङ्करजीको विशेष कृपा आफूले प्राप्त गर्न सकिनेछ। अनि दिनभरि व्रत राख्ने अनि फलाहार वा निर्जला भनिएको छ। अब फलाहार गरेर सकिन्छ कि निर्जला बस्न सकिन्छ। अनि साँझको समयमा भगवान शङ्करजीमा आरती गरिसके पछाडि मात्रै व्रतको पूर्णता दिनुहोला। हो, शिवजी प्रसन्न भई यदि यति हजुरहरूले गर्नुभयो भने भगवान शङ्करजी प्रसन्न भई सम्पत्ति, सन्तान, मनोकामना, सुख शान्ति प्रदान गर्नुहुनेछ। हजुरहरूलाई अवश्य पनि थाहा छ होला, सबैभन्दा रिसाहा ऋषि भनेर दुर्वासा ऋषिलाई चिनिन्छ भने सबैभन्दा छिटो फल प्राप्त गर्ने दृढ इच्छा हजुरहरूले राख्नु भएको छ भने उहाँ शङ्करजी हुनुहुन्छ। शङ्करजी अति छिटो प्रसन्न हुनुहुने भगवानको रूपमा मान्न सकिन्छ। अत्यन्तै छिटो विशेष फलहरू प्राप्त गराउनेवाला भगवान शङ्करजीमा यो श्रावण महिना समर्पण गरिदिनु होला। हजुरहरूले अवश्य पनि सम्पत्ति, सन्तान, मनोकामना, सुख, शान्ति, ऐश्वर्य प्रदान गर्नुहुनेछ। हो, यो भयो श्रावणका सोमबारहरू गरिने विधि विधान के रहेको छ अथवा कसरी शिवजीको पूजन गर्न सकिन्छ, व्रत कसरी लिने भनेर सम्पूर्ण कुराहरू। त्यसै पनि अघि पनि हामीले श्लोक भन्यौँ, कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारवृन्दे भवं भवामी सहितं नमामि। हो, यस्ता प्रकारले भगवान शङ्करजीको स्तुति गर्नुपर्ने हुन्छ। अब एउटा नेपाली एउटा गुणरत्नमाला भन्ने पुस्तकमा के साबर गरिएको छ भन्दा, लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का भनी, उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्दछ बिना प्रयत्न मुखमै आएर के पर्छ र भनेर यो नेपाली भाषाको गुणरत्नमाला भन्ने पुस्तकमा उल्लेख गरिएको कविता अंश हजुरहरूले कसरी बुझ्न सक्नुहुन्छ यो उल्लेख गरिएको छ। अब पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर कहाँ पर्दछ, तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र। तोरी र तिलमा तेल छ भन्ने कुरा त सबैलाई थाहा छ, तर त्यो आफै त झर्दैन। पेल्नै पर्छ बिना प्रयत्न मुखमै आएर कहाँ पर्छ र, पेल्नै पर्छ त्यसलाई। तोरीमा पनि तिलमा पनि तेल छ भन्ने कुरा त हामीलाई थाहा छ, तर त्यसलाई नपेलिकन आफ्नो मुखमा आएर भने पस्दैन। हो, भगवान शङ्करजीको कृपा त आफूले यस्ता कुराहरू गरे पछाडि पाइन्छ भनेर भनिएको छ, तर गर्दै गरिएन भने पनि भगवान शङ्करजीको पाइन्छ भन्ने त हुँदैन नि। कर्म त गर्नु पर्यो, भाग्यमा लेखेर मात्रै भएन, कर्ममा इच्छा राख्नु पर्यो, तब मात्रै भगवान शङ्करजीको कृपा आफ्ना उप आउँछन्। यति भनेर सबै कुराहरूले पूजन गरिसके पछाडि अन्तिममा भगवान शङ्करजीको हजुरहरूले ध्यान गर्नुहोला। ध्यान के भनेर गर्ने भन्दा हजुरहरूलाई कुन स्तोत्र भगवान शङ्करजीको आउँछ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारवृन्दे भवं भवामी सहितं नमामि भन्ने आउँछ कि वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं भन्ने स्तोत्र आउँछ कि हे शम्भु शिव पार्वतीं पति विभो हे ईश ब्रह्माण्डका प्यारा श्री हरिकार प्राणी सबका आत्मा जगतका पिता, हातैमा डमरु त्रिशूल रहने बागम्बरै नै धरे, यस्ता शम्भु महेश शङ्करजीले रक्षा गरन् हरघडी भनेर हजुरहरूले बेलपत्र चढाउनु होला। बेलपत्र चढाउँदा पनि के भन्ने भन्दा त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पाप संहार एक बिल्प शिवार्पणम। एउटै मात्र बेलपत्र पनि हजुरहरूले भगवान शङ्करजीका अगाडि अथवा शङ्करजीका समीपमा हजुरहरूले चढाइदिनु भयो भने त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिदायुधं त्रिजन्म पाप संहारम, तीन जन्ममा गरिएका सम्पूर्ण पापहरू पनि क्षणभङ्गुर भएर जानेछन् भगवान शङ्करजीमा एउटै मात्र बेलपत्र अर्पण गर्दाखेरि पनि भने हजुरहरूले यदि सम्झनुहोला, हजुरहरूले विचार गर्नुहोला, मनन गर्नुहोला, 1008वटा बेलपत्र हजुरहरूले भगवान शङ्करजीमा अर्पण गर्नुभयो भने कस्तो प्रकारको फल प्राप्त होला। हो, त्यसै कारणले गर्दा यो श्रावण महिना अत्यन्तै पावन, तीमाथि श्रावण महिनाको पनि सोमबार अत्यन्तै पावन दिन, भगवान शङ्करजीका समीपमा पूजा आजा अर्चना वन्दना गर्ने सम्पूर्ण कर्महरू गर्ने, भगवान शङ्करजीलाई अति प्रसन्न बनाउने। अघि पनि हामीले भन्यौँ सबैभन्दा रिसाउने ऋषि, छिटो रिसाउने ऋषि भनेर दुर्वासा ऋषिलाई चिनिन्छ भने सबैभन्दा छिटो फल प्राप्त दिनेवाला भगवान भनेर शङ्करजी भोले बाबा त्रिनेत्रधारी नीलकण्ठ भगवानलाई चिनिन्छ। भगवान शङ्करजीका विशेष धेरैवटा नामहरू छन्। शिवपुराणमा 24,000 भगवानकै नामहरू वर्णन गरिएका छन्। हो, त्यस कारणले गर्दा यो श्रावण महिनाको हजुरहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुरहरूले पनि कसरी सक्नुहुन्छ, आफ्नो स्वास्थ्यले कसरी साथ दिनेछ त्यही अनुसारका व्रतहरू त्यही अनुसारले हजुरहरूले पनि पूजन गर्नुहोला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक आयुष नरौडा आजको यस भगवान शङ्करजीको उप कसरी कृपा प्राप्त हुनेछ भनेर हजुरहरूका सामु छलफल गर्दै गर्दै आजका लागि म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। ओम हर हर महादेव, जय शम्भु, जय बोलबम।